अभियानमा छौँ। यो चाहिँ हामीले देशलाई जिताउनुपर्छ भन्ने अभियानमा छौँ। यहाँहरू सबैजना धरानवासी लगायत सम्पूर्ण मिडिया मार्फत हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। अब यो चुनावमा चाहिँ हामीले बहुमत ल्याउनुपर्छ। नेपाली जनताले हामीलाई बहुमत दिनु पनि पर्छ। किन दिनुपर्छ त भन्दाखेरि गफ गर्ने मान्छेहरूको भिडमा एउटा यस्तो एउटा मान्छे जो चाहिँ काम गर्नु खोज्छ, गफ गर्ने शक्तिहरूको भिडमा एउटा यस्तो एउटा शक्ति जो शक्तिले काम गर्नुपर्छ भन्छ, श्रम संस्कृति। त्यो श्रम संस्कृतिले मात्रै यो देशमा चाहिँ नै उन्नति प्रगतिको बीजारोपण गर्न सक्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजना अहिले जति पनि हामी जहाँ जहाँ जान्छौँ हामीलाई अत्यन्तै राम्रो तरिकाले धन्यवाद सहित सम्मान पनि गरिरहेका छन्, त्यो देखिन्छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु यो अर्थमा। अब आजको हाम्रो घर दैलो यति नै गर्छौँ, किनभने हामी यहाँ अब यो के गर्ने, तपाईँको चाहिँ नि दिन पनि 22 घन्टा उज्यालो भयो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, तर के गर्ने अब प्रकृतिलाई म परिवर्तन गर्न सक्दिनँ होइन। काम सकेकै छैन। पहिला श्रमदानमा पनि त्यस्तै लाग्थ्यो मलाई, श्रमदान सोमबार गयो है, अब कतिलाई चाहिँ कतिखेर घर जाउँ भन्ने लागेको हुन्थ्यो होला सायद, तर त्यस्तो त हुँदैन थियो होला। तपाईँहरूलाई हुन्थ्यो? हुँदैन थियो है। म चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्थ्यो कि रात परिहाल्थ्यो ठुक्क भन्थेँ, त्यस्तै लाग्छ अहिले पनि। अहिले त झन् साह्रो होइन, यति धेरै काम छ, यति धेरै ठाउँमा पुग्नु छ, यति धेरै मान्छेसँग भेट्नु छ, यति धेरै तपाईँको चाहिँ हामीले संवाद गर्नुपर्ने छ, कुनै भनेर साध्य छैन। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जतिले आज दुःख गर्नुभएको छ। यो दुःख तपाईँले मेरो लागि होइन, हर्क साम्पाङको लागि होइन, आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि, एउटा नयाँ युगको सुरुवातको लागि गर्नुभएको भनेर बुझ्नुपर्छ। त्यसो हो। र भोलिको हाम्रो घर दैलो चाहिँ हामी उँधो जान्छौँ, लाइक होइन, बरा क्षेत्रको नडा साइडमा अलिकति हामीले अस्ति गरेका थियौँ, भोलि त्यहाँ जान्छौँ। र बिहान तपाईँहरू भ्याउने जति होइन, बिहान अब 7 बजीको समयमा आउनु होला, हामी 7 बजीको आसपासमै भेला भएर जान्छौँ उता। त्यसको लागि हाम्रो व्यवस्थापन गर्ने अगुवा साथीहरूले के के व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा मैले भनिराख्नुपर्छ जस्तो मलाई लागेको छैन। त्यस पछाडि अब दिउँसो आउनेहरूलाई पनि फेरि होइन त्यो गाडीको व्यवस्था पनि हाम्रो हुन्छ र दिउँसो भेला भएर पनि तपाईँहरू आउन सक्नुहुन्छ। आफ्टर the lunch भात खाइसकेपछि पनि आउन सक्नुहुन्छ, तर हामी चाहिँ बिहानै हिँडेको हुन्छौँ र तल हामी भेट्छौँ र भोलि चाहिँ तल गर्छौँ, एक दिन यता गर्छौँ, एक दिन उता गर्छौँ होइन। तपाईँको छैन अब यो त्यस तरिकाले हामी जान्छौँ। अहिले यो फागुन 4 भन्दा अगाडि म धरानभन्दा बाहिर गएर फाइदा पनि रहेनछ, यो के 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 केले समस्या गरेको छ कार्यक्रमहरू गर्नु पनि। त्यसो भएको कारणले गर्दाखेरि अब भोलि उता हामी काम गर्छौँ होइन, र भोलि पनि हामी व्यापक रूपमा चाहिँ तपाईँको घर दैलो गर्नेछौँ भन्ने मलाई लागेको छ। र हाम्रो सामग्रीहरू सबै हामीसँग हुनुपर्छ, प्रचार सामग्रीहरू सबै कुराहरू हामीसँग हुनुपर्छ र जो जतिले जहाँ जहाँबाट हुन्छ है, यहाँ मिडिया पनि हुनुहुन्छ एक दुईजना। त्यसो भएको कारणले नेपालभरि नै है म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, काम गर्ने शक्ति, काम गर्ने मान्छे, इमान्दार, कर्मठ, देशभक्त, सच्चा है, स्वाभिमानी शक्ति श्रम संस्कृति मात्रै हो। अरू पार्टीहरूले अहिले आफ्नो एजेन्डा भन्न सक्नुभएकै छैन। के हो एजेन्डा? अहिले एउटा नयाँ पार्टी निस्केको छ, निकै चाहिँ यता त्यता गरिन्छ होइन, कता कता के के गरिन्छ, त्यो पार्टीको एजेन्डा के हो थाहा छैन। त्यसले गर्दाखेरि हाम्रो एजेन्डा सहित हामी आएका छौँ। हामीले आज जुन एक खालको एउटा पर्चा दिएको छौँ त्यो भनेको यो देशको प्रारूप हो, हामी के कस्तो देश बनाउन चाहन्छौँ भन्ने कुराको सानो एउटा संक्षिप्त वर्णन। त्यसो भएको कारणले प्रष्ट रूपमा यो देशको राष्ट्रियताको बारेमा, यो देशको स्वाधीनताको बारेमा, यो देशको अर्थतन्त्रको बारेमा, यो देशको आर्थिक क्रान्तिको अभियानको बारेमा जे खाका हामीसँग छ त्यो अरूसँग छैन है। यो बौद्धिकहरूले पनि बहस गरेर निकाल्नु भएको निचोड हो। हिजो अस्तिदेखि त्यो कुरा मिडियामा पनि आइराखेको छ। राजनीति गर्छु मात्रै भनेर हुँदैन होइन, हामीसँग योजना हुनु जरुरी छ। योजना बिनाको पार्टी हावामा फेसनको कुरामा होइन लहै लहैमा लागेर नेपाली जनताले भोट हाल्नु हुँदैन। त्यसरी भोट हाल्यो भने भोलिको दिनमा पछुतो सिवाय हाम्रो हातमा केही पनि पर्दैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि एउटा विचारका साथ, एउटा अभियानका साथ, एउटा निष्ठाका साथ हामी लडिरहेका छौँ, हामी अघि बढिरहेका छौँ। यो अभियानमा सबैजना जोडिनु होला पनि म भन्न चाहन्छु। र सम्पूर्ण सार्वभौम नेपाली जनता जो चाहिँ नि मतदाताहरू हुनुहुन्छ, तपाईँहरूको भोट यसपालि यो देशको माटो बोकेर होइन हिँडिरहेको सच्चा देशभक्त नेपाली श्रम संस्कृतिको उम्मेदवारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ।
मलाई तपाईहरुले मन पराउनुहुन्छ भने हर्क साम्पाङले काम गर्छ भन्ने विश्वास लाग्छ भने हाम्रा उम्मेदवारहरूलाई तपाईँले पूर्व भोट हाल्नुपर्छ र जिताइदिनुपर्छ। उहाँहरूलाई भोट दिनु भनेको मलाई भोट दिनु हो, होइन? खोटाङको चाहिँ नि, भोजपुरको लगायत विभिन्न ठाउँको चाहिँ नि उम्मेदवारहरू जति पनि हुनुहुन्छ, होइन, पश्चिमतिर ती सारा उम्मेदवारहरूलाई भोट दिनु भनेको मलाई भोट दिनु हो, है, मलाई भोट दिनु हो। र त्यस पछाडि हामी चाहिँ काम गर्नेछौँ, म यति भन्न चाहन्छु। र भोलिको लागि हामी तयारी अवस्थामा रहनुपर्छ र अहिले हामी बिदा हुन्छौँ। यहाँहरू सबैजनालाई हार्दिक तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु। यति गरौँ आजलाई है। शुभरात्रि, सबैजनाको शुभ रहोस्। नमस्कार, जय होस्।
दर्शक महानुभावहरू, आज धरान 16 धरानभित्रै भएको थियो। विशेष गरेर धरान 16को विभिन्न ठाउँमा, चोकहरूमा, गल्लीहरूमा चुनाव प्रचार प्रसार भएको थियो। यहाँहरूले अपडेटहरू योभन्दा अघिल्लो भिडियोहरूमा हेर्नुभएको थियो भने भोलि चाहिँ भने नडातिर हुने भन्ने कुरा छ। बिहान 7 बजी भेला भएर जाने कुरा छ। श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसार घर अभियान त्यहाँ हुनेछ भन्ने जानकारी प्राप्त भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्षले जानकारी गराइसक्नु भएको छ। साथीहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। र यति बेला केस काट्ने क्रममा हुनुहुन्छ। यति बेला चाहिँ ट्राफिक जाम पनि भएको छ यहाँनिर। थोरै राति भइसकेको छ। राति राति पनि अब खट्नु पर्ने स्थिति छ र आजको कार्यक्रम चाहिँ समापन भइसकेको छ। साथीहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला र पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अस्मिता बहिनी, के छ भोलि नडाको कार्यक्रम?
ठिकै छ। भोलि नडा जान्छु होला सायद, भोलि थाहा हुन्छ, जानु सक्छु।
ल ल, हुन्छ, हस्। एकदमै जाम भइरहेको छ।
अन
आनानी राजीनामा बिहादेखि नगथा निउलामा तितु यहाँ ममाको कहे
10 दिन यहाँ उमाको अब कहाँ पायो सुन्के ल।
लोग्यानी। ल पाएनु त पाएनु म खान त पाएनु म
पुयो के अब चाहिँ पुयो पुयो।
पुयो। ल ल ठिक छ, धन्यवाद।
हुन्छ, म कराउँछु त्यहाँ। ल हुन्छ, के भएको हो?
ल ल,
भाग्यमानी हुनु।
हो
मेरो घर त थ्याम्सुने हो, तपाईँको घर चोखाने।
सुन, चोखाने मेको थिएँ नोधे है त।
धेरै नाम चलाउनु।
दामुको के अरे डडाकेको भान्जा हो म, रनेको बाबुको भान्जा हो,
ल ए हो, ल
उहाँहरू राईहरू होइन?
नाति म।
अहिले म गएँ ल, खातेका के अहिले ल ल ल
ल खाता नि, ल
ए
ल भोट चाहिँ
ल
खातेका बाहिर
नकपी के
ल खाता नि
खातेका।
नकपी के भोट चाहिँ।
हौ, खाता नि, खाता नि ल। अब तँलाई बिमा हुँदैन।
आफ्नो चुनाव अथवा घरबाट आएको प्रतीक्षा हुनुहुन्छ, कृपया तपाईँ आफ्नो प्रतिक्रिया राखिदिनुको लागि आफ्नो सिट भएर आएर।
कुमार हुनुहुन्छ अहिले?